जय मसीह। हाम्रो प्रिय मित्रहरूलाई, तपाईहरूलाई धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानललाई मन पराउनु भएकोमा। अनि हरेक हप्ता तपाईँको अघि परमेश्वरको वचन आइरहेको छ र तपाईँलाई आजको वचन आशिषमय भयो भनेदेखि तपाईँले आफ्नो मित्रहरूलाई पनि सेयर गरिदिनु होला अनि साथै त्यो बेल आइकन दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला र हरेक हप्ता यसरी हामी तपाईँ कहाँ वचन लिएर आउँदैछौँ। अझै थप जानकारीको लागि हाम्रोमा वाट्सएप नम्बर छ, जसद्वारा तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ अथवा केही प्रार्थनाको रिक्वेस्टहरू तपाईँले दिन सक्नुहुन्छ। धन्यवाद।
पिलर अफ फायर, आगोको खाँबो, परमेश्वर यहोवा राफा हुनुहुन्छ, तपाईँ र मलाई निको पार्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्न गइरहेको छौँ। अस्ति गएको हप्ता परमेश्वरको आश्चर्य कर्म तपाईँको सम्झनामा ल्याउन चाहे हो कि, र तपाईँ र मैले गर्दै गरेको सेवाकाई गर्दै गरेको परमेश्वरको त्यो महानता अथवा त्यो पनि हामी सम्झनामा हामीले ल्याउन चाहे र परमेश्वरलाई हामीले परमेश्वरले गर्नुभएको अद्भुत कुराहरूलाई हामीले थाहा गऱ्यौँ अनि त्यही कुरा चाहिँ तपाईँलाई याद दिलाउन अघि चाहे अस्तिको हप्ता। अनि आज प्रस्थान 15:22-27 हामी अध्ययन गर्नेछौँ, पढ्नेछौँ अघि। अनि त्यहाँ चाहिँ भनेको छ, त्यो खण्डले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि आज चाहिँ परमेश्वर तपाईँ र मेरो चङ्गाइकर्ता हुनुहुन्छ भनेर वचनले सम्झना गराउनेछ यो बिहानी हामीलाई। उहाँ चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ भन्ने कुरा, जेहोवा राफा, यहोवा राफा, तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ भनेर। जब इजरायलीहरू मिश्र देशलाई छोडेर अघि जब उनीहरू अघि भएको त्यो लाल समुद्रलाई पार गरेर गयो, अनि त्यो चाहिँ एकदमै शक्तिशाली आश्चर्य कर्म उनीहरूको आँखाको अगाडि भयो। अनि परमेश्वर उनीहरूलाई त्यो लाल समुद्र भएर लाँदै गर्नु हुँदाखेरि उहाँ आगोको खामोको रूपमा देखा पर्नुभयो अनि दिनमा बादलको खामोको रूपमा देखा पर्नुभयो। र जब लाल समुद्र पार गरिसकेपछि उनीहरू एउटा यस्तो जग्गामा आयो, त्यहाँ आएपछि चाहिँ उनीहरूले समस्यालाई, कष्टलाई, कठिनाइलाई त्यहाँ उनीहरूले सामना गरेको हामी पाउँछौँ। हामी प्रस्थान 15:22-27 पदसम्म हामी पढ्नेछौँ। त्यहाँ भनेको छ, तब मोशाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएन। उजाड स्थानको यात्रा त्यस्तो हुन्छ, एकदमै पानी बिनाको यात्रा, तृषित तृषित हुन्छ। उनीहरू उजाड स्थानको यात्रा गर्दै गर्दाखेरि 3 दिनसम्म तिनीहरूले पानी पाएन भनेको छ। अनि मार्रा भन्ने ठाउँमा आएपछि मार्राको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मार्रा भयो। मार्रा भन्ने ठाउँ चाहिँ त्यहाँ राखे। मार्राको अर्थ चाहिँ के हो भन्दाखेरि तितोपन, तितो। त्यो ठाउँको पानी नै तितो थियो। यसै कारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे भनेको छ, गनगनाउन लागे। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूको निम्ति एक विधि र विधान बनाउनु भयो भनेको छ र उहाँले तिनीहरूको जाँच गर्नुभयो भनेको छ। धेरैचोटि हामी उजाड स्थानमा भएर जाँदाखेरि हाम्रो हृदय तृषित हुन्छ। हामी एकदमै मरुभूमिको यात्रामा हामीले सबै कुरा सिद्धियो भन्ने प्रकारको हामीलाई हुन्छ। त्यस्तो मरुभूमिको यात्रा अथवा भ्याली एक्सपिरियन्स चाहिँ हाम्रो लागि एकदमै दुःखदायी हुन्छ, जसको कारणले गर्दाखेरि कोही बेला हामीले गरेको पुकारा प्रार्थनाको उत्तर पाउँदैनौँ अनि त्यतिखेर हामी निराश हुन्छौँ, हताश हुन्छौँ।
अनि त्यो निराशपनमा हामीले धेरै प्रश्नहरू उठाउन सक्छौँ परमेश्वरलाई, अनि हामीले गनगन गर्न सक्छौँ, अनि त्यो कुराले हामीलाई तितोपनतिर लानु सक्छ। अनि इजरायलीहरू पनि अब केही समय अगाडि नै उनीहरूको जीवनमा यति शक्तिशाली काम भएको थियो। यो अहिले हामीले 15 अध्यायको कुरा गर्दैछौँ, त्योभन्दा अगाडि 14 अध्यायमा के भएको थियो? शक्तिशाली काम भएको थियो अघि। त्यहाँबाट 15 अध्यायमा आएपछि उनीहरूको त्यहाँनिर गनगन हामी देख्छौँ। 3 दिनसम्म पानी नपाउँदा के हुन्छ? 3 दिनसम्म। त्यहाँबाट 26 पदमा भन्छ, उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँको सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ, यहोवा राफा म हुँ। त्यो खण्डलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ कि म चाहिँ यहोवा राफा, तिमीहरूलाई निको पार्ने परमप्रभु। अनि तिनीहरू एलिममा आइपुगे, त्यो मार्राबाट एलिममा आइपुगे, जहाँ 12वटा पानीको मूल र 70वटा खजुरको बोटहरू थिए। अनि तिनीहरूले त्यही पानीनिर पाल टाङ्गे भनेको छ। आमेन। र आगोको खामो जुन हाम्रो विषयवस्तु छ वचनको, इजरायलीहरू भर्खरै मात्र मिश्रबाट छुटकारा पाएर भर्खरै लाल समुद्र पार गरेका थिए। आगोको खामो तिनीहरूको अगाडि र पछाडि थियो। परमेश्वरको उपस्थिति त्यो प्रकारको थियो उनीहरूलाई मार्गदर्शन गर्नका लागि। उनीहरू मरुभूमिको बाटो भएर जाँदै थियो अनि खामोबाट परमेश्वरले लाल समुद्रलाई बन्द गरी दुश्मनहरूलाई नाश गर्नुभयो। तब मोशा र इजरायलीहरूले परमप्रभुको नाउँमा यो स्तुति गाए भनेर हामी 15 अध्यायको 1 देखि 18, त्यहाँबाट अझै तल पढ्यो भने मोशाले स्तुति गरेको इजरायलीहरूसँग मिलेर, त्यहाँबाट मोशाको दिदीले स्तुति गरेको हामी पाउँछौँ त्यहाँनिर 18, 19, 20 तिर पढ्दै गयो भने है, मिश्रहरूलाई परमेश्वरले होइन नाश पार्नुभयो भन्ने प्रकारको उनीहरू नाच्नु थाल्छ, उफ्रिनु थाल्छ। किन भन्दाखेरि उनीहरूले त्यहाँनिर परमेश्वरको आश्चर्य कर्म देख्यो। धेरैचोटि हाम्रो जीवन पनि त्यस्तै हुन्छ, जब हामीले आश्चर्य कर्म देख्छौँ हामी उफ्रिन्छौँ, ताली बजाउँछौँ, नाच्छौँ, हलेलुया, आमेन, धन्यवाद है, परमेश्वरको नाउँ प्रशंसा गर्छौँ। हामी धेरै त्यस्तै गर्छौँ, हामी पनि इजरायलीहरू जस्तै हुन्छौँ। तिनीहरूले त्यस्तै गरे। त्यसपछि तिनीहरू सुरको उजाड स्थानमा आए, मरुभूमिमा आए। उनीहरू सुर भन्ने ठाउँको एउटा उजाड स्थानमा आए। अनि त्यहाँ आएपछि के भयो भन्दाखेरि लाल समुद्र पार तिनीहरूले सामना गरेको पहिलो अवरोध, अब्स्टेकल, अवरोध भनेको चाहिँ अब्स्टेकल अथवा हिन्ड्रेन्स, बाधा, उनीहरूले सामना गरेको पहिलो बाधा अथवा अवरोध चाहिँ के थियो भन्दाखेरि उनीहरूले 3 दिनसम्म पानी पाएन पिउनका लागि। उजाड स्थानमा पानी नपाउँदा मानिसको जीवनमा कस्तो हुन्छ शरीरमा। त्यहाँबाट 22 पददेखि 24 पदमा परमेश्वरको वचनले यसरी भन्छ, तब मोशाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएन। अनि मार्रा भन्ने ठाउँमा आएपछि मार्राको पानी तिनीहरूले खान सकेन, किनकि त्यो तितो थियो। बल्ल बल्ल उजाड स्थानमा पानी त पायो, तर पानी चाहिँ तितो थियो। यसैले त्यसको नाउँ मार्रा भयो। यसै कारण मानिसहरू हामीले के पिउने भनेर धेरै प्रश्नहरू उठाए। त्यहाँबाट मोसासित गनगनाउन लागे, आफ्नो लिडरसँग गनगनाउन लागे, गुनासो गर्न थाले। मानिसको क्यारेक्टर, चरित्र यो त्योभन्दा अगाडि लाल समुद्र पार गर्दाखेरि के भयो? उनीहरू नै हो आराधना गर्ने, उफ्री उफ्री नाच्ने है, परमेश्वरको प्रशंसा गर्ने। जब उजाड स्थानमा आएपछि उनीहरूले पानी पिउनु पाएन, उनीहरूको जीवनमा खडेरी लाग्यो। 3 दिनभित्रमै उनीहरू गनगनाउन थाले। मानिस चाहिँ त्यो हो। बाँच्नको लागि संसारले एउटा स्ट्यान्डर्ड राखेको छ, मापदण्ड राखेको छ। मानिस बाँच्नको लागि चाहिँ मानिस चाहिँ कति लामोसम्म जानु सक्छ भन्दाखेरि हावा बिना चाहिँ 3 मिनटसम्म मात्रै बाँच्नु सक्छ अरे। आज मान्छेले अक्सिजन पाएन भनेदेखि 3 मिनटभित्रमा मर्छ। पानी 3 दिनसम्म पानी पिएन भने मान्छे मर्छ भनेर यो एउटा संसारले एउटा मापदण्ड तयार गरेको छ। 3 हप्तासम्म खानु पाएन भने मान्छे मर्छ भन्दैछ। अब यहाँ इजरायलीहरू 3 दिनसम्म पानी बिना उनीहरू मरुभूमिमा यात्रा गर्दै थियो र इजरायलले पानीको आशा गर्यो, ताजा पानीको आशा गर्यो, तर तिनीहरूले तितो पानी पाए। उनीहरूले आशा गरे अनुसार पानी भेटाएन। तिनीहरू धेरै व्याकुल भए र तिनीहरू गनगनाउन थाले। आज तपाईँ र म पनि सायद गनगनाउने व्यक्तिहरूमा पो देखा परेको छौँ कि यो बिहानी हामीले आफूलाई हेर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। तिनीहरूले ठाउँको नाम मारा राखे, तितोपन भनेर। त्यहाँ आएपछि जीवनमा तितोपन चाहिँ किन आउँछ भन्दाखेरि जीवनमा नबगेको कारण, धेरैवटा कुरा हाम्रो जीवनमा नबगेको कारण हामी तितो हुन्छ। कहिल्यै तितो भएको छ के त तपाईँ आफ्नो जीवनमा तपाईँले तितो महसुस गर्नु भएको छ? कहिले तपाईँले अमिलो भएको महसुस गर्नुभएको छ? तितोपन चाहिँ आन्तरिक हो, भित्री। तितोपन चाहिँ बाहिर देखिँदैन, भित्री हुन्छ त्यो चाहिँ। तितो पोखरी एक नबग्ने पोखरी हो। तितो किन हुन्छ भन्दाखेरि जब पानी बग्दैन त्यत्तिकै त्यत्तिकै धेरै पुरानो भएपछि त्यो पानी तितो हुन्छ। तितो चाहिँ अप्रसन्नता हो। अप्रसन्नता चाहिँ तितो हो, नबगेको कारण हुन्छ। रिस नबगेको कारण हुन्छ। निराशा नबगेको कारण हुन्छ। समस्याहरू नबगेको कारण हुन्छ। हामी बग्नुपर्छ। हिब्रू 12:15 भन्छ, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। तितोपनले चाहिँ के गर्छ भन्दाखेरि तितोपनले चाहिँ फुट ल्याउँछ, धेरैलाई अशुद्ध पार्छ। र वचनले भन्छ तितोपनले फुट नल्याओस्, धेरैजनालाई अशुद्ध नपारोस्, किनभने यो तितोपन चाहिँ भित्री आन्तरिक हो। हामीलाई चङ्गाई चाहिँ बाहिर होइन, हामीलाई भित्र चाहिएको छ। हामीलाई भित्री आन्तरिक चङ्गाई चाहिएको छ, बाहिरी होइन। बाहिरी चङ्गाई त हामीले दबाईहरू खाएर पनि पाउन सक्छौँ, डक्टरकोमा गएर पनि हामी निको हुन सक्छौँ, तर भित्री रोग लागेको, त्यो भित्री भएको त्यो तितोपन डक्टरले निको पार्न सक्दैन। भित्री हामी निको हुनु हो भने हामीलाई यहोवा राफा चाहिन्छ। यहोवा राफा परमेश्वर हामीलाई चाहिन्छ। प्रस्थान 15ले तितोपनलाई देखाउँछ। त्यहाँनिर इजरायलीहरूले त्यहाँनिर तितोपनलाई महसुस गर्यो। मार्रामा आएपछि त्यहाँ पानी नै तितो भेटाए, ठाउँै तितो, गनगन तितोपनमा मान्छेहरूले गुनासो गर्छ। जब उनीहरूले तितोपनलाई महसुस गर्यो, प्रस्थान 16मा आएपछि उनीहरूले गुनासो गरेको छ, कम्प्लेन्टहरू गरेको छ। तपाईँले पढ्नुभयो भने यो 3वटा च्याप्टरलाई तपाईँले बुझ्नुहुन्छ त्यहाँ।
अनि प्रस्थान 17 आएपछि चाहिँ मेरिबा, कला, मतभेद, त्यो कुराहरू हामी त्यो 17 अध्यायमा हामी पाउँछौँ। तितोपनले गुनासो ल्याउँछ, त्यहाँबाट मतभेद, कला, कन्फ्लिक्ट, यस्ता कुराहरू ल्याउँछ। हामी होसियार हुनुपर्छ। यो खण्डले हामीलाई धेरै ठुलो पाठ सिकाउँदैछ। परमेश्वरले मोसालाई एउटा समाधान दिनुहुन्छ। समाधान चाहिँ के हो भन्दाखेरि परमप्रभुले मोसालाई एउटा काठको टुक्रा देखाइदिनु भयो। त्यो टुक्रा चाहिँ पानीमा हाल भनेर भन्नुभयो। अनि अहिले हाम्रो जीवनमा हामीले त्यो टुक्रालाई बुझ्नु हो भनेदेखि त्यो चाहिँ क्रुस हो। जब हामी तितोपनमा हामी जिउँदै गरेको हुन्छ, हामीले आफूलाई क्रुसको फेदीमा पुर्याउनु पर्छ। हाम्रो जीवनमा हामीले क्रुसलाई हामीले अँगाल्नु सक्नुपर्छ। हामीले हाम्रो जीवनमा क्रुसको अर्थलाई बुझ्नुपर्छ। अनि क्रुसद्वारा चाहिँ हाम्रो जीवनमा चङ्गाई आउँछ। मोसाले तितो पानीमा क्रुस हालिदिए अनि त्यो पानी मिठो भयो भनेको छ। त्यहाँनिर क्रुस भनेको छैन, तर काठ भनेको छ। त्यो काठलाई चाहिँ अहिलेको कन्टेक्समा तुलना गर्यो भने त्यो चाहिँ क्रुस हो, प्रभु हो। बाइबलमा तितोपनको व्यवहार गर्ने व्यक्तिको बारेमा सोच्नुहोस्, धेरै छ, तर मैले यहाँ चारवटा मात्रै उदाहरणको रूपमा राखेको छु। पहिलो व्यक्ति त एसाव हो, जसले तितोपनलाई धेरै महसुस गरेको व्यक्ति हो। हिब्रू 12:16 भन्छ, कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्र जन्म सिद्ध अधिकार बेचिदियो भनेको छ। आफ्नो भाइलाई खानाको लागि, एक छाक भोजनको लागि उसले आफ्नो ज्येष्ठ अधिकार बेचेको छ। त्यसपछि एसाव निराश भयो, तितो पानी जस्तै भयो, उसको जीवनै तितो भयो। एक कचौरा सुपको लागि उसको उत्तराधिकारी उसले बेचे, उत्तराधिकार बेचे। दोस्रो व्यक्ति हन्ना, पहिलो सामुएल 1:15 गएर भने त्यहाँनिर पाउँछ, हन्नाले परम प्रभुको सामु आफ्नो मनको दुःख पोखिरहेकी थिइन् भनेछ। मनको दुःख, ऊ पनि धेरै तितोपनमा थियो, ऊ रोइरहन्थ्यो, किनभने उसको नानी भएको थिएन, ऊ बाजी स्त्री भएको कारणले गर्दाखेरि ऊ एउटा तितोपनमा जिउँदै थियो। मनको दुःख उसले परमेश्वर कहाँ पोखाइरहेको थियो। हन्नाले प्रार्थनामा उनको तितोपनलाई लिएर प्रभु कहाँ गइन्। छुटकारा उनको प्रार्थनाबाट आयो। जब हामी तितोपनमा गएको हामीले महसुस गर्छौँ भने हाम्रो छुटकारा चाहिँ प्रार्थनाद्वारा आउँछ। हामी प्रभुमा जानुपर्छ, प्रभुको अघि हामी प्रार्थनामा जानुपर्छ। छुटकारा उनको आँसुबाट आयो। उसले परमेश्वरको अघि आफ्नो आँसु बगायो। छुटकारा प्रार्थनाबाट आउँछ। छुटकारा उनको आँसुबाट आयो। तेस्रो व्यक्ति दाउद, दाउद राजा। पहिलो सामुएल 30:1-4 हेऱ्यो भने तेस्रो दिन दाउद र तिनका मानिसहरू सिक्लागमा पुगे। सिक्लागमा पुगेपछि त्यस बेला अमेलेकीहरूले नेगेब र सिक्लाग लुटपिट गरेका थिए। सिक्लागमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। उनीहरूले, दुश्मनहरूले के गरे भनेदेखि दाउद राजाहरूको स्त्रीहरू र त्यसमा भएको साना ठुला सबैजनालाई नमारिकनै लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लाउँदै गएका थिए। अनि उसको परिवारमा परिवारहरू बुढी नानीदेखि ल्याएर सबै लगेर त्यो सिक्लागमा पुरा उनीहरूको बस्ने पालहरू डाङडुङ जलाइदिएको थियो अमेलेकीहरूले। त्यस्तो घटना त्यहाँनिर भएको थियो। अनि त्यो भएपछि के हुन्छ भने तपाईँले बाइबलमा हेर्नुभयो भने पहिलो सामुएलको 30:1-4 तपाईँले पढ्नुभयो भने त्यहाँनिर धेरै दुःख लाग्दो घटनाहरू त्यहाँनिर घटेको छ दाउदको जीवनमा, जसको कारण दाउद पनि एउटा तितोपनमा त्यहाँनिर आफैलाई भेटाए। त्यहाँनिर 30 को 1 देखि 4 मा तपाईँले बाइबलमा हेर्नुभयो भने त्यहाँ भन्छ, तेस्रो दिन दाउद र तिनका मानिसहरू सिक्लागमा पुगे र त्यस बेला अमालेकीहरूले नेगेब र सिक्लग लुटपिट गरेका थिए र सिक्लगमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। उनीहरूले स्त्रीहरू त्यसमा भएको साना ठुला सबैजनालाई नमारिकनै लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लाउँदै गएका थिए। जब दाउद र तिनका मानिसहरू सिक्लगमा आइपुगे तब तिनीहरूले सहरलाई आगोले भस्म पारेका र तिनका स्वास्नीहरू र छोरा छोरीहरूलाई लगिसकेका थिए। यसर्थ दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन भनेछ। यस्तो डरलाग्दो प्रकारले रोए उनीहरू, अब रुने शक्ति पनि थिएन भन्दैछ वचनले। र दाउदको दुवै स्वास्नी इजरायल अहिनोम र कर्मेली नाबलकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरू मध्ये थिए। आफ्ना छोराछोरीहरू लगेको हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाउद अन्यलमा परे, आफ्नै प्रजाले उसलाई ढुङ्गाले हानेर मार्ने अब धम्की पनि दियो, तर त्यो अन्यलमा है दाउद अन्यलमा परे। तब दाउदले परम प्रभु आफ्नो परमेश्वरबाट बल पाए। यो दिनहरूमा हामीले कसबाट बल पाउनुपर्छ? परम प्रभुबाट। यदि हामी तितोपनमा भएर जाँदैछौँ, यदि हामीले जीवनमा पाउनुपर्ने बल शक्ति हामीले पाएको छैनौँ जिउनको लागि भनेदेखि हामीले कसमाथि भरोसा गर्नुपर्छ भन्दाखेरि परम प्रभुमा। किनभने त्यो समय दाउद राजाको लागि पनि अप्ठ्यारो समय आएको थियो। अनि दाउद राजाले बल परमेश्वरबाट पाए भनेको छ। किनभने मानिस आफ्नै प्रजाले उसलाई पनि ढुङ्गाले हान्ने प्लान गरेको थियो। दुःख लाग्दो घटना। दाउदले पनि त्यो तितोपनलाई महसुस गरेको छ, तर त्यो तितोपनमा दाउद रहेन। दाउदले तुरन्तै परमेश्वरबाट बल प्राप्त गरे। नाओमी एउटा स्त्री, चौथो उदाहरण तपाईँलाई थाहा छ, नाओमी र रुथको कथा तपाईँलाई थाहा छ बाइबलमा। रुथ 1 मा गएर पढ्यो भने ऊ आफ्नो देशलाई छोडेर ऊ जान्छ जेन्टाइल्स, अन्य मित्रहरूको देशमा। अनि त्यहाँ गएपछि उसले आफ्नो बुढालाई गुमाउँछ। नाओमीले आफ्नो पति गुमाइन्। त्यो ठाउँमा गएर बस्दा रहँदा नाओमीले आफ्नो बुढालाई गुमाउँछ, श्रीमानलाई गुमाउँछ, श्रीमान मर्छ। त्यहाँबाट नाओमीले आफ्नो दुई छोराहरूलाई पनि गुमाउँछ। त्यसपछि नाओमीले आफ्नो सम्पत्तिहरू पनि गुमाउँछ। अनि नाओमी एकदमै तितोपनमा जिउँदै गरेको हुन्छ। कसरी भन्दा 20 पदमा भन्छ, तिनले भनिन्, नाओमीले भन्छ, मलाई नाओमी नभन, मलाई मार्रा भन। मार्रा किन मार्रा? अघि हामीले हेऱ्यौँ नि मार्रा, मार्राको अर्थ चाहिँ तितो। नाओमीले भन्छ मलाई नाओमी नभन, मलाई मार्रा भन, किन मैले सबै गुमाएँ। मैले मेरो श्रीमान गुमाएँ, मेरो दुई छोरालाई गुमाएँ, मेरो सम्पत्तिलाई मैले गुमाएँ। मेरो नाम त नाओमी हो नि, नाओमीको अर्थ त रमाइलो सुखद हो नि अर्थ त, तर मेरो नाम अनुसारको जीवन नै भएन। धेरैचोटि हाम्रो नामको विरुद्धमा शैतानले हाम्रो जीवनमा आक्रमण गर्छ। नाम त नाओमी छ, तर शैतानले उसको जीवनमा तितोपन, तितोपनै तितोपन ल्याइदियो। उसको नाम अनुसार उसको जीवनै मिलेन। शैतानले धेरैचोटि हाम्रो नाममा पनि आक्रमण गर्छ। यदि तपाईँको नाम धनबहादुर हो भने तपाईँलाई गरिब न गरिब बनाइदिन्छ।
आज खाए भोलि के खाउँ भन्ने अवस्थामा पुर्याइदिन्छ। तपाईँको नाम मनबहादुर हो भने तपाईँकोमा मनै हुँदैन, कसैलाई सहायता गर्नु मनै हुँदैन, धन त छ तर मनै हुँदैन, त्यस्तो मान्छेहरू पनि हुन्छ। कसैको नाम राजा छ भने ऊ सबभन्दा भिखारीको रूपमा ऊ देखा पर्छ। नामको एगेन्स्टमा हामीले केही वर्ष अगाडि हामीले एउटा विषयवस्तु हामीले अध्ययन गऱ्यौँ नि, वाट्स इन the name भन्ने, नाममा चाहिँ के छ भने नाओमीको जीवनमा त्यस्तो भयो। त्यो तितोपना नाओमीले पनि महसुस गरे, तितोपनले उसको जीवन भरेको थियो। हाम्रो नामको विरुद्धमा काम हुँदैछ, शैतानले काम गर्दैछ भने हामी एगेन्स्टमा त्यो खडा हुनुपर्छ र हामीले हाम्रो नाम अनुसार हामीले हाम्रो जीवन जिएर देखाउनुपर्छ। आमेन। परमेश्वरले हामीलाई किन त्यो नाम दिनुभयो? त्यो नाम अनुसार मेरो जीवन छ कि छैन? नाओमीको अर्थ चाहिँ रमाइलो, सुखद, तर उसले आफूलाई के भन्दैछ? मलाई नाओमी नभन, मलाई मारा भन। मारा, माराको अर्थ चाहिँ तितो। नाओमी एक ऋतुमा तितोपनमा जिउन थालिन्। अब हामी अन्तिम उदाहरण येशू ख्रिस्टको बारेमा हेरौँ, जो हाम्रो प्रभु हुनुहुन्छ। मत्ती 27 गएर हेऱ्यो भने येशूलाई के भएको थियो? 3 वर्ष सेवकाई गर्नुभयो येशूले। येशूलाई झुट्टा आरोप लगाए, आफ्नै एकजना चेलाले धोका दिए, येशूलाई बेचे, अनि अरू धेरै चेलाहरूले येशूलाई त्यागे। पत्रुसले पनि 3 पल्ट इन्कार गरे येशूलाई, कुटाई र यातना पाए, काँडाको मुकुट पहिराइदिए, क्रुस बोकाइदिए, अन्तमा क्रुसीकरण गरे, क्रुसमा झुन्डाए येशूलाई। उहाँलाई पित्ता मिसाएको दाग मध्य पिउन दिए, तितो। त्यो पित्ता मिसाएको दाग मध्य चाहिँ तितो न तितो हुन्छ, बिटर, त्यो दाग मध्य पिउन दिए, तर येशूले चाखेर त्यो पिउन चाहनु भएन। आमेन। येशूले त्यो दुःखदायी अवस्थामा पनि येशूले आफ्नो जीवनमा त्यो तितोपन आउन दिनु भएन। येशू क्रुसमा तितोपन लिएर जानु भएन। आमेन। येशू चाहिँ क्रुसमा मर्नु हुँदाखेरि तितोपनलाई बोकेर उहाँ जानु भएन। शैतानले तितोपन, तितो दाग मध्य है, पित्ता मिसाएको दाग मध्य पिउनको लागि दिएको थियो, तर येशूले इन्कार गर्नुभयो। आज तपाईँ र म तितोपन भएर जाँदैछौँ भने हामीले त्यो कुरालाई अँगालो हाल्दैछौँ कि हामीले रिजेक्ट गर्दैछौँ? येशूले इन्कार गर्नुभयो भनेछ। येशूले इन्कार गर्नुभयो, पिउनु भएन। आज हामीले येशूको उदाहरणलाई पक्रिनुपर्छ। हो, हामीलाई दुःख लाग्छ, मन दुख्छ, तर हामी त्यो मार्रामा बस्नु हुँदैन। त्यो तितो पानी भएको ठाउँमा हामी लामो समयसम्म बस्नु हुँदैन। इजरायलीहरू तुरन्तै उनीहरू एलिममा गयो, त्यहाँ उनीहरूले पानीको मुहान भेटाए, त्यहाँ 12वटा मुहान भेटाए। हामी बग्नुपर्छ। We must move on. हामी हाम्रो जीवनमा हामी बढ्नुपर्छ। हामी एउटै जग्गामा त्यो तितोपन, त्यो मार्रा भन्ने ठाउँमा हामीले पाल टाँगेर बस्नु हुँदैन। हाम्रो जीवनमा मार्रा भन्ने ठाउँ हाम्रो जीवनमा आयो भने त्यो ठाउँमा हामी पाल टाँगेर घर बनाएर बस्नु हुँदैन। त्यो तितोपन भएको ठाउँमा, भन्नुको मतलब तितोपनलाई हाम्रो जीवनमा राज्य गर्न दिनु हुँदैन। अहिले महामारी प्रतिबन्धको कारण, महामारीको कारण, कोरोना भाइरसको कारण आज प्रियजनहरू गुमाएको छ धेरैले। कतिजनाले आमा गुमाए, कतिजनाले बाबु गुमाए, कतिजनाले छोराछोरी गुमाए, कतिजनाले श्रीमान गुमाए, कतिजनाले श्रीमती गुमाएको छ, कतिजनाले पास्टर्सहरू गुमाएको छ, जसको कारण हामी कतिजना त्यो तितोपनमा जिरहेको छौँ होला।
हाम्रो जीवनमा त्यो तितोपन अनुभव गर्ने समय आएको छ भने पनि हामी लामो समय तितोपनमा हामी बस्नु हुँदैन। मार्रामा हामीले पाल टाँगेर बस्नु हुँदैन प्रिय। हामी सर्नुपर्छ मार्रादेखि, हामी एलिमतर्फ लाग्नुपर्छ, आशिषतर्फ। यसको अन्तमा परमेश्वरले हाम्रो मिश्र देशबाट बाहिर लैजान चाहनुहुन्छ। परमेश्वरले हामीलाई मिश्र देशबाट चाहिँ बाहिर लैजान चाहनुहुन्छ। उहाँले मिश्रलाई हाम्रो जीवनबाट निकाल्न चाहनुहुन्छ। त्यसो भए हामी के गर्ने भनेर प्रश्न उठाउनुहुन्छ भने तपाईँको पानीमा क्रुसलाई प्रयोग गर्नुहोस्। यदि तपाईँको जीवनको पानी तितो भएको छ भनेदेखि तपाईँले आफ्नो जीवनको पानीमा क्रुसलाई ल्याउनुहोस्। क्रुसलाई तपाईँको जीवनको हरेक तितो भागहरूमा आउन दिनुहोस्। तपाईँ तितो हुनुहुन्छ भने मार्रा नपिउनुहोस्। क्रुसलाई खराबबाट असल कुरा निकाल्न दिनुहोस्। हाम्रो प्रार्थना आज यो बिहानी यही छ, प्रभु तपाईँको क्रुसलाई हाम्रो जीवनको हरेक तितो भागहरूमा आउन दिन्छौँ। तपाईँ आउनुहोस्, तपाईँ राज गर्नुहोस्। हामी मार्रामा हामी पाल टाँगेर बस्न चाहँदैनौँ। हामी तितोपनमा हामी जिउन चाहँदैनौँ। क्रुसलाई खराबबाट असल कुरा निकाल्नका लागि तपाईँलाई हामी बिन्ती गर्छौँ। हाम्रो पानीमा क्रुसलाई प्रयोग गर्नुहोस्। तपाईँ र मैले हाम्रो त्यो तितो पानी, यदि हामी त्यो तितो पानीमा अनुभव गर्दैछौँ, त्यो तितो पानीको अनुभव हामीमा छ भनेदेखि हामीले जसरी मोसाले त्यो तितो पानीमा काठ हाल्यो नि, काठ हालेपछि त्यो पानी मिठो भयो भन्छ नि, त्यसरी हाम्रो तितोपनमा क्रुसलाई हामीले प्रयोग गर्नुपर्छ। दोस्रो, पवित्र आत्माबाट पिउनुपर्छ। पवित्र आत्माबाट पिउनुपर्छ। येशू र सामरी स्त्री पानीको इनारमा यूहन्ना 4 अध्यायमा गएर पढ्नुभयो भने के हुन्छ? त्यो स्त्री तितोपनले भरेको स्त्री हो, सामरी स्त्री। तर जब येशूसँग उसको एन्काउन्टर हुन्छ, उसले जीवनको पानीलाई भेटाउँछ अनि उसको त्यो तितोपनको त्यो सबै, त्यो उसको जीवनको त्यो तितो पानीहरू सबै के भएर जान्छ? हटेर त्यहाँबाट जीवनको पानी उसको जीवनमा बग्न थाल्छ। हामी पवित्र आत्माबाट पिउनुपर्छ। तेस्रो, हामी हिँडिरहनुपर्छ। हामी त्यो मार्रा भन्ने ठाउँमा आयो भने पनि, हाम्रो जीवनको त्यो तितोपनमा हामी फर्केर आयो भने पनि हामी त्यहाँ रहनु हुँदैन। हामी हिँड्नुपर्छ। We must walk, keep walking. हामी हिँडिरहनुपर्छ। प्रस्थान 15:27 अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरको बोटहरू थिए। तिनीहरूले त्यहीँ पानीनिर पाल टाङ्गे भनेछ। हामीले हाम्रो जीवन चाहिँ पवित्र आत्मासँग जिउनुपर्छ। पवित्र आत्मासँग जिउनुपर्छ। प्रिय, मारामा घर बनाएर बसोबासो नगर्नुहोस्। माराबाट निस्कनुहोस्। माराले तितोपन ल्याउँछ। हामी एलिममा सर्नुपर्छ। एलिमले हाम्रो जीवनमा आशिषहरू ल्याउँदछ। तपाईँको तितोपनलाई लिएर क्रुसमा जानुहोस्। यो बिहानी आशिषमा जिउन सुरु गर्नुहोस्। तपाईँ र मलाई परमेश्वरको आह्वान छ यो बिहानी। क्रुस नै हामी सबैको समाधान हो प्रिय। उहाँ यहोवा राफा हुनुहुन्छ, हाम्रो चङ्गाईकर्ता। हामीलाई यो अहिलेको अवस्थाबाट उहाँले हामीलाई निको पार्नुहुन्छ। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। येशू हाम्रो मुक्तिदाता, चङ्गाईकर्ता, उद्धारक हुनुहुन्छ। अहिले भर्खरै हाम्रो मण्डलीमा घटेको घटनाले हामीलाई तितोपनमा लामो समयसम्म राख्नु हुँदैन प्रिय। परमेश्वरलाई हामीले प्रश्न पनि नगरौँ, किनभने जो गयो ऊ असल ठाउँमा गएको छ। हाम्रो भाइ सागर अहिले परमेश्वरको साथमा हुनुहुन्छ।
तर हामीले चाहिँ उहाँलाई मिस गर्छौँ। तर एक दिन हामीमा त्यो आशा छ, हामीले एक दिन भेट्नेछौँ, त्यो भाइलाई हामीले भेट्छौँ, हाम्रो अनन्ततामा हामीले भेट्छौँ। हामीमा त्यो आशा छ, त्यो महिमित आशा येशूले हाम्रो लागि राखिदिनु भएको छ। त्यसैले त्यो आशामा के भनेको छ रोमी 12:12 तिमीहरू आफ्नो आशामा रमाऊ। त्यो आशामा हामी रमाउनु पर्छ। कष्टमा हामी धैर्यधारण हुनुपर्छ। अहिले हामी कष्टमा छौँ, हामी धैर्यधारण हुनुपर्छ, निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। किनभने हन्नाले प्रार्थनाद्वारा छुटकारा पाए। हन्नाको प्रार्थनाले छुटकारा ल्यायो, जीवन ल्यायो, त्यो बाजीपनमा जीवन ल्यायो। प्रिय हो, यो समय हामी मार्रा भन्ने ठाउँमा हामी बसेर हामीले पाल टाङ्नु हुँदैन, हामी बसोबासो गर्नु हुँदैन। त्यो ठाउँबाट हामी चाँडैभन्दा चाँडै निस्किनुपर्छ। यदि अहिले हामीले मार्रा एक्सपिरियन्स, मार्रामा भएको हामीले अनुभव गर्दैछौँ भने let us move on, हामी अघि बढौँ, एलिमतर्फ हामी लागौँ। दुखेको छ हाम्रो हृदय, तितो भएको छ हाम्रो जीवन, तर हामी नबसौँ लामो समयसम्म यो तितोपनमा, निस्क्यौँ, निस्क्यौँ, हामी निर्णय गरौँ, क्रुसलाई हाम्रो जीवनमा ठाउँ दिउँ अनि हामी हिँडौँ, अघि बढौँ, एलिमतर्फ हामी लागौँ। त्यो तितोपनमा हामी नबस्छौँ। यहोवा राफा, निको पार्ने परमेश्वरलाई हाम्रो हृदयमा काम गर्न दिउँ। Thank you Jesus.